भावुक पो हुनुभयो त। खुसीको आँसु, खुसीको आँसु आइरहेको छ उहाँको। एउटा खुसी पनि उहाँले भावना व्यक्त गरिराख्नु भएको छ।
घरमा गएर खाउ पियोर।
अरू दलमा भोट लगाउनु हुने सम्पूर्ण मतदाता सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु।
बाटोतिर पनि जय माटो छ यसरी, बाटैभरि पनि जय माटो छ त के हो खासमा?
धरान 5 I love you.
ए हर्क साम्पाङले दोस्रो छलाङ मार्नुभयो नि त।
हो नि हो, हर्क साम्पाङलाई त हामी धेरै खुसी छौँ, जय माटो भनेर।
तर तपाईँहरूको अपेक्षा चाहिँ के छ?
मैले चाहिँ के भन्न चाहन्छु भने उहाँलाई अब धेरै धेरै चाहिँ नराम्रो कमेन्टहरू नगर्नु,
हजुर।
भएको थियो अबको प्रधानमन्त्री चाहिँ बालेनभन्दा रवि भयो हुन्थ्यो, सजिलो हुन्थ्यो भन्नुभएको थियो, अलिकति भन्नु न।
किनभने यस्तो छ, अब हामी प्रतिपक्षमा रहेपछि हामीले त प्रश्नहरू सोध्नुपर्छ। अब बालेनजीको चाहिँ के अरे नेचर कस्तो छ भने प्रश्नदेखि उहाँ अब त्यस्तो अब हुन त त्यहाँ भूमिकामा पुगेपछि अर्को गर्नुहुन्छ, तर अहिलेसम्मको हेर्दाखेरि चाहिँ उहाँले उत्तर दिनुहुन्न।
तर यस्तो एकल काट्ने गर्नु पाइँदैन, पाइँदैन। यो हामीलाई थाहा भयो।
ए दाजु, अनि के छ अनि हर्क साम्पाङले जितेपछि अब के अपेक्षा गर्नुभएको छ त तपाईँले?
हजुर,
अब जित्नु भएको छ, के अपेक्षा गर्नुभएको छ त?
हर्क साम्पाङले उहाँले भन्नुभएको थियो एमसिसी भनेको के हो तपाईँहरूले बुझेको छ?
र्याली निस्किँदैछ, निकै ठुलो र्याली छ, परैसम्म जनताहरू हुनुहुन्छ, निकै ठुलो जनताहरूको उपस्थिति छ। हर्क साम्पाङले जितेपछिको यसरी विजय र्याली र बाटैमा पनि यसरी जनताले स्वागत गरिरहेको अवस्था छ। ल स्पिड र्याली, यो विजय र्याली। ल यसरी भावुक भइराख्नु भएको छ। यो घरबाट घर घरबाट यसरी निस्केर एउटा के छ जितमा खुसी, खुसीको आँसु, खुसीको आँसु आइरहेको छ उहाँको। एउटा खुसी पनि उहाँले र यसरी उहाँले भावना व्यक्त गरिराख्नु भएको छ। यो घरबाट, यो चाहिँ धनकुटे रोडको घरबाट चाहिँ उहाँले आफ्नो भावनाहरू व्यक्त गरिराख्नु भएको छ। यो एउटा जितको तिर पनि जय माटो छ यसरी, बाटैभरि पनि जय माटो छ त के हो खासमा? ल कस्तो लागिरहेछ त अब तपाईँ जस्तो तपाईँहरूको अपेक्षा चाहिँ के छ? अब हर्क साम्पाङले के गरिदिउन् जस्तो लाग्छ?
रोजगारी दिनुहोस्, त्यही नै छु सबैभन्दा खुसीको कुरा। हामीलाई चाहिँ हाम्रो छोराछोरीले चाहिँ दुःख नपाओस्,
जस विदेश जान नपरोस् भन्ने रहेछ। 5, ल 5 लाख चाहिँ तपाईँहरूकोतिर पनि चाहियो होला नि त पानी, तपाईँहरूकोतिर पनि चाहियो होला नि त पानी। सबै जय माटो।
बाघा बाघा टाढा भन्टी होसियार, घरमा गएर खाउ बिहोर।
पूर्वको बाघ भन्ने पो भएको छ फेरि।
पार्टी जिन्दाबाद।
अब म माथि गएर तपाईँहरूलाई उ गर्छु ल, सम्बोधन गर्छु ल। भिड छ कि खोइ माइक म माथि गएर म गएर
छोराले जित्दा कस्तो लागिरहेछ त?
राम्रो लागिरहेको छ नानी।
रहनेछु र जनताको दुःख, जनताको पीर व्यथालाई चाहिँ संसद भवनमा बडो उच्च तरिकाले, बडो इमान्दार तरिकाले चाहिँ म प्रस्तुत गर्नेछु। यसपालि श्रम संस्कृतिको चुनाव चिन्ह माटोमा भोट लगाउनु हुने सम्पूर्ण, साथै अरू दलमा भोट लगाउनु हुने सम्पूर्ण मतदाता सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। हर्क साम्पाङको मेरो विजय भएको होइन, यो तपाईँहरूको विजय भएको हो। अब यो देशमा गरिब दुखीको आवाज पनि त्यो संसदभित्र, भोका नाङ्गाको आवाज पनि त्यो संसदभित्र गुन्जनेछ भन्ने कुरा म प्रतिबद्धता जाहेर गर्दछु। आदरणीय सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूले देखाउनु भएको यो माया, गर्नुभएको विश्वास माथि म कहिले पनि घात गर्ने छैन। म देश र जनतालाई कहिले पनि ढाँट्ने छैन, कहिले पनि धोका दिने छैन। इमान्दार भएर म धेरै कुराहरू भन्न मन लागेको छ, तर हामी अलिक असहज ठाउँमा उभिरहेका कारणले गर्दाखेरि मैले यति भन्न चाहेँ। तपाईँहरूको जय होस्, यो देशको जय होस्, यो माटोको जय होस्, संस्कृतिको जय होस्। सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। जय माटो, जय देश। धन्यवाद, धन्यवाद, धन्यवाद। Thank you.
पुरा यो रोड भित्र त एकदमै भएको छ, आफ्नो गाउँ जनता चाहिँ गाडी मुक्लो हिसाबमा यहाँ भोट दिनु
आफ्नै पार्टीमा हिँड्नुपर्छ, आफ्नै ठाउँमा हिँड्नुपर्छ। यो राजनीतिक भनेको चाहिँ के हो भने एउटा चिप्लोमा लडेको र राजनीति ढाडेको एउटै हो। तर यस्तो एकल काट्ने गर्नु पाइँदैन, पाइँदैन। यो हामीलाई थाहा भयो।
ए दाजु, अनि के छ अनि हर्क साम्पाङले जितेपछि अब के अपेक्षा गर्नुभएको छ त तपाईँले?
हजुर,
अब जित्नु भएको छ, के अपेक्षा गर्नुभएको छ त?
हर्क साम्पाङले उहाँले भन्नुभएको थियो एमसिसी भनेको के हो तपाईँहरूले बुझेको छ भनेर। हामीले यो खाडी मुलुकमा जाँदाखेरि त्यहाँको हिसाब किताबहरू सबै हामीले बुझेको थियौँ, देखेको थियौँ। एमसिसी भनेको त्यो अमेरिकाले त्यो बाँदर, त्यसले उसको मनपरी गर्दैछ, मनपरी भोलि गर्छ।
जय माटो, हामी छोडेर गयौँ,
र उहाँले के भनेको थियो, जस्तो आफ्नै देशमा गर्नुपर्छ, आफ्नो देशमा भनौँ बच्नुपर्छ भनेर उहाँले हाम्रो हर्क साम्पाङज्यूले भन्नुभएको थियो।
यो हर्क साम्पाङको घरमा चाहिँ यसरी निकै ठुलो भिड लागिसकेको अवस्था छ। बाफ्रे, पुरै जाम परैसम्म त लागेको अवस्था छ र परैसम्म जाम देख्न सक्नुहुन्छ, परै।
र सम्पूर्ण हाम्रो श्रमदाता आमा बाबा दाजु तथा दिदीबहिनीहरू, अब हाम्रो श्रम पार्टीको उम्मेदवारको मतगणना सुरु हुन गइरहेको हुँदाखेरि तपाईँहरू अब फर्किनु होला।
अझै आइराख्नु भएको छ।
ठिकै छ, जय माटो, खुसी भइरहेछौँ हिँडेको हिँडेकै।
हजुर,
अब घर फिर्किँदै गरेको नि यहाँदेखि पुग्यो, अब यहाँबाट जाउँ भनेर।
के छ त अब? अनि हर्क साम्पाङले दोस्रो छलाङ मार्नुभयो नि त?
हो नि हो, हर्क साम्पाङलाई त खुसी छौँ, जय माटो भनेर यहाँसम्म पुऱ्याइयो।
हामी धेरै खुसी छौँ,
अब भोलि होला र्याली है।
हजुर,
अब भोलि त हेर्नु अलिक व्यस्त हुन्छ, आजै हो हाम्रो चाहिँ होइन फुर्सद टाइम।
ल हवस्,
धेरै खुसी लागिरहेछ सरले जित्नु भएर।
हजुर,
जे जे भए पनि घरसम्म ल्याइयो नि त होइन। उहाँबाट आजको रेली हिँड्ने हो।
ल हवस्, धन्यवाद।
अब फेरि राम्रो गर्दै जानु पर्यो। हर्क साम्पाङले अब धेरै कुरोहरू चाहिँ ख्याल गरेर राम्रो कुरा गर्दै जानु पर्यो है।
हजुर, जस्तो के ख्याल गर्नु पर्यो, तपाईँहरूको अपेक्षा चाहिँ के छ?
मैले चाहिँ के भन्न चाहन्छु भने उहाँलाई अब धेरै धेरै चाहिँ नराम्रो कमेन्टहरू नगर्नु, नलेख्नु भन्न चाहन्छु।
हजुर,
उहाँले अझै राम्रो राम्रो गर्दै जानु पर्यो। हाम्रो धरानको लागि केही गर्नुहुन्छ उहाँले, केही बोल्नुहुन्छ, हामी आवाज केही उठाउनुहुन्छ, यतिमा हामी खुसी भइरहेको छौँ।
आवाज उठ्छ।
अब उहाँलाई हामी चाहिँ के भन्न चाहन्छौँ भने उहाँले अब धेरै राम्रो पक्षतिर हिँड्दै जानु पर्यो। यहाँसम्म हामीले ल्याइसकेको छौँ उहाँलाई, माथि गएर पनि अब मैले चाहिँ उहाँलाई के भन्नु अनुरोध गर्छु भने एकदम राम्रो राम्रो काममा अघि बढाउनु, हाम्रो लागि धरानेवासीको लागि आवाज उठाउँ। अब धेरै नराम्रो कुरोहरू पनि स्ट्याटस नलेखौँ उहाँले चाहिँ। मेरो चाहिँ यही भन्ने सन्देश छ उहाँलाई।
हजुर,
निर्वाचित भएपछि अलिकति प्रतिक्रिया के छ, कस्तो लागिरहेछ अहिले? थोरै सुनाइदिनु न।
खासै त्यस्तो केही पनि छैन, मलाई खुसी पनि छुइनँ, दुःखी पनि छुइनँ, नर्मल हो होइन, एउटा प्रक्रियामा छिरेको हो।
हजुर, हजुर।
त्यसले गर्दाखेरि तर अब जनताले एक खालको चाहिँ काम गर्ने ठाउँमा होइन जानु, माथि गएर कुरा गर्नु भन्ने किसिमले मलाई अब म्यान्डेट दिनुभएको छ। त्यो अनुसार म काम गर्नेछु इमान्दार भएर। त्यो हो व्यक्तिगत रूपमा त म
संसदमा उपस्थिति कस्तो रहन्छ तपाईँको? अब
दह्रो खरो रहन्छ उपस्थिति।
यहाँले बिहान एउटा हिसाब लेख्नु भएको थियो, अबको प्रधानमन्त्री चाहिँ बालेनभन्दा रवि भयो हुन्थ्यो सजिलो हुन्थ्यो भन्नुभएको थियो, अलिकति भनिदिनु न।
किनभने यस्तो छ, अब हामी प्रतिपक्षमा रहेपछि हामीले त प्रश्नहरू सोध्नुपर्छ। अब बालेनजीको चाहिँ के अरे नेचर कस्तो छ भने प्रश्नदेखि उहाँ अब त्यस्तो अब हुन त त्यहाँ भूमिकामा पुगेपछि अर्को गर्नुहुन्छ होला, तर चुप लाग्नु भन्नु नि हौ। तर अब अहिलेसम्मको हेर्दाखेरि चाहिँ उहाँले उत्तर दिनुहुन्न, त्यसले गर्दा काम गर्न गाह्रो हुन्छ त्यस्तो मान्छेसँग।
सत्तामा जाने सम्भावना कतिको छ? मिलेर सरकारमा जाने सम्भावना छ कि छैन?
त्यस्तो के अरे म्यान्डेट त्यो खालको होइन होइन, हामीलाई के अरे त्यस्तो ठाउँमा जनताले पुर्याउनु भएको छैन, त्यसले गर्दा त्यो कुरा म गर्दिनँ।
जस्तो राष्ट्रिय पार्टी बन्नेमा कतिको विश्वस्त हुन्छ अध्यक्षज्यू?
हजुर,
समानुपातिको भर्खर गणना सुरु भएको छ, 3टा सिट जित्ने लगभग कन्फर्म छ।
त्यसमा पनि निकै आउनुपर्ने हो जस्तो लाग्छ मलाई चाहिँ है।
कति जेमा कति छ अनुमान गर्नुभएको, कति सङ्ख्या के भन्नु होला,
त्यो त के भन्ने र होइन, मैले जित्न चाहिँ जित्छु भन्ने लागेको थियो होइन, मतान्तर चाहिँ 5000 जतिको मतान्तरले जितिन्छ जस्तो लागेको थियो, तर त्योभन्दा केही हजार होइन, 2-3 हजार।
के भन्नुहुन्छ? आम मतदाता शुभेच्छुकलाई के भन्नुहुन्छ?
एकदम खुसी छु म त, सबैलाई म धन्यवाद दिन चाहन्छु। र यो निर्वाचनलाई सुसम्पन्न गर्नका लागि होइन राजनीतिक दलहरूले भाग लिएको कारणले सबै राजनीतिक दललाई पनि धन्यवाद दिन चाहन्छु। यदि कुनै दलले हामी बहिष्कार गर्छौँ भनेर भनिदिएको भए यो फेरि वातावरण बन्दैन थियो। त्यसले गर्दाखेरि अब सबै दलहरूलाई पनि धन्यवाद दिन चाहन्छु, अब मतदाताज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु। माटोमा भोट हाल्नेलाई मात्रै होइन, विपक्षमा भोट हाल्नेलाई पनि धन्यवाद छ, किनभने लोकतन्त्र हामीले सबैले स्वीकारेको हो। निर्वाचन आयोगलाई पनि धन्यवाद छ। अब निर्वाचनमा खट्नुहुने यहाँका अधिकृत लगायत चाहिँ अब निर्वाचन अधिकृतज्यूहरू होइन, सबै कर्मचारी सुरक्षाकर्मीलाई विशेष धन्यवाद दिन चाहन्छु, पत्रकारलाई सबैजनालाई धन्यवाद छ मेरो एकदम धेरै। हजुर।
जस्तो तपाईँले बालेन शाहलाई जहाँबाट उठ्यो त्यहीँबाट पछार्नु हुन्छ, तपाईँको उम्मेदवारलाई पछाडि
आया हो, त्यो कुरा नगरौँ। अब चुनावको बेला होइन, त्यो कस्तो भने चुनावको बेला हरेक मान्छेले भनिरहेको हुन्छ कि विभिन्न भनिरहेको हुन्छ, उहाँहरूले पनि भनिराख्नु भएको छ, त्यसलाई अन्यथा मान्नु हुँदैन। अब जे भयो जनताले देखाइदिइहाल्नु भयो, अब यसलाई स्वीकारेर बढ्ने हो।
जे त्यो त्यो भनेको राजनीतिक भाषा हो।
हो त, त्यो राजनीति भोलि तपाईँहरू पत्रकारिता छोडेर आउनु हो त्यो
एउटा कुरा भनिदिनुहोस् न, धरानमा हामीले पनि रिपोर्टिङ गरिरहँदाखेरि तपाईँलाई हराउनको निमित्त पार्टी मात्र होइन, व्यक्ति, सङ्घ संस्था सारा लागि परेको थियो, इभन जाति पनि लागि परेको थियो यहाँ।
खै
तर तपाईँले जित्नुभयो, के त्यस्तो तपाईँ कमाल गर्नुभयो राजनीतिक हिसाबले?
यस्तो छ, मैले जहाँसम्म बुझ्दाखेरि मैले 3.5 वर्ष काम गर्दा जनतालाई खुसी बनाएको थिएँ होइन। सबैलाई त खुसी बनाउन सकिँदैन लोकतन्त्रमा, हेर्नुहोस् होइन, लोकतन्त्रमा सबैलाई खुसी बनाउन सकिँदै सकिँदैन, विपक्षीहरू हुन्छन्, प्रतिपक्षीहरू हुन्छन्, तर जनतालाई मैले खुसी बनाएर काम गरेँ। मैले अनियमितता गरिनँ होइन, मेरो जीवन पारदर्शी रह्यो, म इमान्दार बनेँ। त्यसले गर्दाखेरि जनताले फेरि योभन्दा अलिक जिम्मेवार होइन पदमा गएर काम गर्नु भन्ने चाहिँ नै म्यान्डेट दिनुभएको हो, यो चाहिँ थप जिम्मेवार दिनुभयो।
थप जिम्मेवारी दिनुभयो र तपाईँको र योलाई हेर्दाखेरि जस्तो कुलमान घिसिङले पनि केही राम्रो काम गरेको छ, तर उहाँलाई त हराइदिनु भयो जनताले।
त्यो त मैले के भन्ने र, अब त्यो उहाँले नै सोध्नु।
हार्दिक बधाई, सफल कार्यकालको शुभकामना।
ल यहाँलाई पनि
पूर्ण जसको आधारमा सबै मायासम्म
अवश्य अवश्य पनि, अवश्य पनि,
सुनसरी क्षेत्र नम्बरको विकासमा तपाईँको सक्रियता रहोस्, हाम्रो साथ सहयोग समर्थन ल तपाईँको चुनाव एकदम शान्तिपूर्ण भयो होइन, एकदम उल्लासमय भयो।
अवश्य अवश्य पनि तपाईँहरूको रचनात्मक साथ रहन्छ। एकदम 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 एकदम
हामी सुनसरी क्षेत्र नम्बरवासीले पनि शान्तिपूर्ण चुनाव निर्वाह गर्न सक्यौँ। तपाईँलाई पनि बधाई, हामीलाई पनि बधाई।
हो, त्यसैमा
तपाईँको कार्यकालको सफलताको शुभकामना।
हो, अवश्य पनि। ल ल ल, तपाईँलाई मैले चाहिँ खदा ल्याइनँ, यो लगाइदिन्छु ल।
ल ल ल है साथीहरू, यो सुनसरी क्षेत्र नम्बरको जनताको जित हो। म पनि तपाईँको जनता भयो नि, होइन?
जित हो, त्यसरी बुझ्नु पर्छ, त्यसरी बुझ्नु पर्छ।
म पनि तपाईँको जनता, मेरो सुरक्षा दियो भए तपाईँको होइन त।
त्यो एउटा फोटो खिचौँ न, फोटो साथी बन्नुपर्छ।
ल ल, हार्दिक बधाई। ल ल ल
ल ल ल ल, हस् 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 हस्,
यो हो नि त राजनीति।
ल है साथीहरू,
thank you. ल सर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद है त, हस् धन्यवाद।
ल ल है साथीहरू, ल ल माननीय, ल तपाईँलाई धन्यवाद छ, निर्वाचन सम्पन्न गराउनु भयो, धन्यवाद छ।
अघि म खोज्दै खोज्दै माथि आएँ।
ल ल ल है
पछाडि सरौँ न, प्रमाणपत्र यसो न साथीहरू, हामी सब पछाडि सरौँ, सबैजना पछाडि सरौँ न, अलिकति
आउँदैन
पछाडि हामी एकछिन अलिक पछाडि सरौँ न, यो आएन कि अलिक पछाडि जाउँ त, सबैले भेट्छ क्या त्यो त। अलिक पछाडि पछाडि गरौँ न साथीहरू, अलिक पछाडि
यति बेला चाहिँ एकदमै उहाँलाई विजयको शुभकामना दिनलाई कर्मचारीहरू लागि परेका छन्। लाइनमा कतिको
पछाडि
सर्वप्रथम म यस सुनसरीको क्षेत्र नम्बर 1 मा म निर्वाचन अधिकृतको रूपमा आएदेखि र अहिलेसम्म एकदम शान्तिपूर्ण चुनाव सम्पन्न भएको छ र हामीले हाम्रा माननीयज्यूको नाम विजय हुनेको नाम समेत घोषणा गरिसकेको अवस्था छ।
अलिक पछाडि सरौँ ल।
यसमा सम्पूर्ण यहाँका तमाम जनताहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सुरक्षाकर्मीहरू, कर्मचारीहरू, पत्रकारजीहरू, आम जनता जसको नाम मैले उल्लेख गर्न सकिनँ, उहाँहरूले मलाई पुर्याउनु भएको सहयोग स्वरूप यो आज चुनाव सफल भएको छ र हामी बिचमा हाम्रा चाहिँ उम्मेदवार चाहिँ हामीले जनताहरूले चिनिसक्नु भएको छ र उहाँहरूको मतलाई मैले मात्र एकदम फेयरली गणेर रिजल्ट मात्रै आउट गरेको हो।
मेरो होइन
यसमा मेरो योगदान यति मात्रै हो, मैले फेयर गरेको छु भन्ने कुरामा कहीँ कतै केही शङ्का छैन र आगामी दिनमा पनि यसै गरी गर्ने अपेक्षा छु। मलाई साह्रै लामो बोल्न पनि खासै आउँदैन। यति भन्दै म आज उहाँ चाहिँ माननीयज्यू चाहिँ हुनुभएकोमा मैले सर्वप्रथम बधाई दिँदै र उहाँलाई चाहिँ यो विजय भएको प्रमाणपत्र दिन लागिरहेको छु। यस कार्यक्रममा उपस्थित हुनुभएका विजयी उम्मेदवार लगायत सम्पूर्णमा एकमुष्ट सबैलाई मेरो नमस्कार छ। अब हामी कार्यक्रम अगाडि बढाउँछौँ। कार्यक्रम छोटो मिठो छ। ल
ल।
ल ल ल, अब पक्का भयो,
अरे
पक्का भयो। ल ताली।
यता हेर्नु न यता।
ल ल, पढ्ने कुरो पढौँ।
ल हाम्रो
उता यता फर्काउनु भयो।
अब हामीले यो चाहिँ नियम बमोजिम प्रतिनिधि सभा सदस्य निर्वाचन मतगणना निर्देशिका 2082 को दफा 36 को उपदफा 1 सँग सम्बन्धित छ यो प्रमाणपत्र।
कमान काम हो अगाडि त्यो अन्त
निर्वाचन आयोग निर्वाचन अधिकृतको कार्यालय प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 सुनसरी, सुनसरी जिल्ला प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्य पदको लागि सम्वत 2082 साल फागुन महिना 21 गते सम्पन्न निर्वाचनमा तपाईँ श्री हर्कराज राईले सबैभन्दा बढी सदर मत प्राप्त गर्नुभएकोले तपाईँ सुनसरी जिल्लाको प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्य पदमा निर्वाचित हुनुभएको हुँदा यो प्रमाणपत्र प्रदान गरिएको छ।
यतापट्टि।
यहाँ दस्तखत छ, नाम दिव्यराज घिमिरे, निर्वाचन अधिकृत, मिति सम्म 2082 साल फागुन 24 गते रोज 1 शुभ।
ल दिउँ ल।
त्यो हात नगर्नु न प्रकृति
यो हात
छैन छैन, हात आयो।
ल मान्यज्यू,
ल टिकाजी अगाडि ल बढ्नु त, टिकाजी अगाडि आउनु त।
ल है हाम्रो
प्राप्त भयो।
माननीयज्यू हर्क साम्पाङ राईले सुनसरी क्षेत्र नम्बर 1बाट जित्नु।
एउटा फोटो खिच्न, फोटो।
टिकाजी यता।
अन्य उम्मेदवारले पनि पराजित गर्नुभएको उहाँले पनि
मैले खदा ल्याइनँ, यो एउटा लगाइदिन्छु ल, यहाँलाई पनि लगाइदिन्छु है।
उहाँ चाहिँ उम्मेदवार हुनुहुन्छ।
हुन्छ, अब साथ सहयोग गर्नुपर्छ यहाँहरूले। अवश्य पनि।
मान्यज्यू प्रमाणपत्र लिएर एउटा फोटो खिचौँ न बोकेको।
मान्यज्यू प्रमाणपत्र बोकेको,
एउटा फोटो एउटा
प्रमाणपत्र बोकेको एउटा फोटो खिचौँ न। प्रमाणपत्र सहितको प्रकाशज्यू, प्रमाणपत्र सहितको एउटा फोटो।
प्रमाणपत्र दिनु त मान्यज्यूलाई।
ल यता,
ल मान्यज्यू यता हेरिदिनु पर्यो।
ए यो चाहिँ
ल तपाईँ सिङ्गल हो।
हजुर मान्यज्यू,
म त उहाँले दिने गरेको हो कि भन्छु।
ल बधाई छ मान्यज्यू। ल
ल यसो गरेर ल,
ओ
हो
ल
ल धन्यवाद मान्यज्यू।
जानुहुन्छ? ल म पनि आउला।
मेयर साहबै भन्दा पनि हुन्छ, तर त्यो चाहिँ पहिलो इलेक्टेड हो अहिले। अब हामी के गर्छौँ, लाग्छौँ होला नि।
अब हामी यो प्रमाणपत्र वितरण कार्यक्रम चाहिँ माननीयज्यूको आज्ञाले यहीँ समाप्त भएको घोषणा गर्छु। धन्यवाद।
ल बधाई छ।
1-2 बजे
महिला मैत्री होइन, अधिकारमा हामी इक्वल हुनुपर्छ भन्ने कुराहरू होइन।
हर्क सर, अघि एउटा स्ट्याटस लेख्नु भएको थियो नि तपाईँले, अब प्रधानमन्त्री चाहिँ रविजी हुनुपर्छ भनेर, किन होला त्यसो?
अघि पनि भने नि, अब प्रधानमन्त्री भन्ने बित्तिकै त्यस्तो एउटा पद हो जहाँ चाहिँ अब जनताको प्रश्नहरू धेरै ठोकिन्छ होइन। र अब एउटा सांसद भएको नाताले हामी प्रश्नहरू सोध्छौँ, सोद्धाखेरि अब बालेनजी चाहिँ त्यति बोल्नुहुन्न, अनि त्यसो नबोल्ने मान्छेबाट उत्तर के आउला भनेर क्या रविजीले बोल्नु।
यहाँको भित्री मनदेखि नै उहाँको यहाँको माग हो कि रवि प्रधानमन्त्री?
पछि भनौँला ल, भन भन। ठिकै छ, पछि।
के भन्छ
के गर्नु?
र्याली निस्किँदैछ, निकै ठुलो र्याली छ, परैसम्म जनताहरू हुनुहुन्छ, निकै ठुलो जनताहरूको उपस्थिति छ। र यो हर्क साम्पाङले जितेपछिको यसरी विजय र्याली यस्तो छ, निकै उत्साहित हुनुहुन्छ।
र बाटैमा पनि यसरी जनताले स्वागत गरिरहेको अवस्था छ। आउँदैछन्। स्पिड र्याली, यो विजय र्याली। सर, अब रासोपाको यो परिणामलाई कसरी हेर्नु भएको छ सर?
नमस्कार। अनि यो भर्खरै सम्पन्न भएको 82 फागुन 21 गते सम्पन्न भएको देशमा भएको निर्वाचनमा मतदान गर्नुहुने सम्पूर्ण मतदाता प्रतिनिधिज्यूहरूमा चाहिँ हार्दिक धन्यवाद एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु। सुनसरी क्षेत्र नम्बर 1 को हकमा रासोपा र माटोको एकदमै प्रतिस्पर्धा चलिरहेको थियो। माटो कुनै बेला लिड गरिरहेको थियो, कुनै बेला घन्टीले लिड गरिराखेको अवस्थामा केही मध्यान्तर क्रममा आएपछि अहिले माटोले लिड गरेको छ। करिबन मलाई लाग्छ अब माटोको जित सुनिश्चित भइसकेको छ। माटो उम्मेदवार हाम्रा निवर्तमान नगर प्रमुख हर्कराज राईज्यूले चाहिँ संसदीय यात्रा तय गर्दै हुनुहुन्छ। उहाँलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। आगामी कार्यकाल सफल होस्। तपाईँको पहिलो संसदीय यात्रा पनि सम्झना लायक बनोस्। जसरी मेयर हुँदाखेरि एक खालको फरक किसिमले काम गर्नुभएको थियो, पुराना राजनीतिक दलहरूले केही पाठ सिकेका थिए। तथापि अब तपाईँको संसदीय यात्रा सफल रहोस्। तपाईँ एउटा पार्टीको होइन, यो क्षेत्रको प्रतिनिधिको रूपमा जाँदै हुनुहुन्छ। हामी चुनावमा होमिँदै गर्दा तपाईँ एउटा पार्टी, हामी एउटा पार्टी, मैले समर्थन गरेको पार्टी अलग थियो होला, अलग क्यान्डिडेट थियो होला, तर तपाईँले जिते पनि मैले समर्थन गरेको क्यान्डिडेटले हारे पनि तपाईँ यो क्षेत्रको स्वतः प्रतिनिधि हुनुहुन्छ। तपाईँको यात्रा अगाडि बढोस्, शुभकामना भन्न चाहन्छु।
ल हवस् सर। ल सानो नानीहरूलाई कस्तो लागिरहेछ त
ओभर खुसी लागिरहेछ अङ्कल।
हर्क साम्पाङले जितेकोमा? के अपेक्षा छ तपाईँहरूको?
मलाई भन्दिनँ, मलाई पनि भन्न आउँदैन।
घोडा चिन्ह लिएर उठ्नुभएका रक्त कुमार राई, घोडा चिन्ह लिएर उठ्नुभएका डाक्टर रक्त कुमार राई, इन्टेरी पार्टी नेपाल, इन्टेरी पार्टी नेपालबाट उठ्नुभएको छ। उहाँले 17 मत प्राप्त गर्नुभएको छ। गोलो घेराभित्र दुई पात भएको गुलाबको फुल चिन्ह लिएर उठ्नुभएका उम्मेदवार सूर्यबहादुर बास्तोला नेपाल कङ्ग्रेस पार्टी माओवादीलाई उहाँले 16।
3 करोड नेपालीको जित भयो, 3 करोड नेपालीको।